पवित्र कथा वैशम्पायनले जन्मेजयलाई बताइराख्नु भएको छ है। सबैजना जोडिँदै जानुहोला। यति पवित्र कथा छ, यति दिव्यमय कथा छ। वैशम्पायनले भन्नुहुन्छ यहाँ चाहिँ 167औं अध्याय है, निवात कवच युद्ध पर्व, महाभारतको वन पर्वको। जति सको चाँडो जोडिनुहोला। यो महाभारतको मेरो लक्ष्य छ 18 पर्व कथा बताउने। मैले बीचबीचमा रेस्ट गर्दै कथा बताउँदै गरिरहेको छु। दिनभरि महाभारतै कथाकै स्वाध्यायमा छु। सबजना जोडिँदै जानुहोला। सबैलाई स्वागत छ। अब 1 घन्टा पुनः लाइभमा सबैजना जोडिनुहोला है। सबैलाई स्वागत छ। यहाँ चाहिँ के छ भन्दा अर्जुनद्वारा आफ्नो तपस्या यात्राको वृत्तान्त वर्णन, अर्जुनद्वारा आफ्नो तपस्या यात्राको वृत्तान्तको वर्णन गरिएको प्रसङ्ग छ। र भगवान शिवको साथमा सङ्ग्राम र पाशुपत अस्त्र कसरी प्राप्त भयो भन्ने कुरा सबै आफ्ना ती सबै दाजुहरू भाइहरू आफ्नो सबै पाण्डवहरूलाई बताउनु भएको अति पवित्र कथा छ। है वैशम्पायन भन्नुहुन्छ, यथागतं गति च शक्री भ्रातृभिः सह सङ्गतः कृष्णया चैव बिभत्सुरे धर्मपुत्रमपूजयते। हे जन्मेजय, देवराज इन्द्र गइसकेपछि भाइ तथा द्रौपदीको साथमा मिलेर अर्जुनले धर्मपुत्र युधिष्ठिरलाई प्रणाम गर्नुभयो। है, सबैभन्दा पहिला धर्मपुत्र युधिष्ठिरलाई प्रणाम गर्नुभयो, नमन गर्नुभयो, वन्दन गर्नुभयो। अभिवादयमानं तं मूर्ध्न्युपाघ्राय पाण्डवं हर्षगदगदया वाचा प्रहृष्टोऽर्जुनमब्रवीते। गद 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 वाणीले पाण्डुनन्दन अर्जुनले प्रणाम गरेको देखेपछि युधिष्ठिर महाराजजी बडा प्रसन्न हुनुभयो, खुसी हुनुभयो र प्रेमले अर्जुनको पहिला मस्तक सुँघ्नुभयो। प्रेमले अतिशय स्नेह भइसकेपछि मस्तक सुँघ्ने हो। त्यसपछि हर्षले गद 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 वाणीमा यो प्रकारले बोल्नुभयो युधिष्ठिरले है। कथम अर्जुन कालोऽयं स्वर्गे व्यतिगतस्तव कथं शास्त्राण्यवाप्तानि देवराजस्ततोषितः। हे अर्जुन, स्वर्गमा तिम्रो यो समय कसरी बित्यो? यत्रो 5 वर्ष समय स्वर्गमा तिम्रो कसरी बित्यो भनेर युधिष्ठिर महाराजले अर्जुनलाई सोध्नुभयो। हेर्नुहोस् है, कति पावन कथाहरू छन्। सबैजना जोडिँदै जानुहोला। मेरो गार्गी चौलागाई युट्युब च्यानलमा अति पावन कथा छन्, दिव्य कथाहरू है। यो चाहिँ निवात कवच युद्ध पर्व, महाभारतको वन पर्वको निवात कवच युद्ध पर्व। यो पर्व कथा हजुरहरू सबैलाई म यति आनन्दसँग बताउँछु। आनन्दसँग जोडिएर 1 घन्टा मस्तसँग सुन्नुहोला, सबैजना जोडिनुहोला है। कसरी बित्यो र तिमीले दिव्यास्त्र कसरी प्राप्त गर्यौ, दिव्य अस्त्र इन्द्रसँग कसरी प्राप्त गर्यौ र तिमीले देवराज इन्द्रलाई कसरी सन्तुष्ट पार्यौ अर्जुन? यी कथा, यी प्रसङ्ग सोध्नुभयो कसले त? युधिष्ठिर महाराजजीले अर्जुनसँग है। यस्तो दिव्य कथा छ। सम्यग् वा ते गृहीतानि कश्चिदस्त्राणि पाण्डव कश्चित् सुराधिप प्रीतो रुद्रो वास्त्राणि यदात्तवः। हे पाण्डुनन्दन, के तिमीले सबै अस्त्र अच्छी तरह राम्रोसँग सिक्यौ? जति अस्त्रहरू दिव्यास्त्र तिमीले प्राप्त गर्यौ, यी सबै अस्त्र तिमीले राम्रोसँग सिक्यौ त, जानेका छौ? सोध्नुहुन्छ है युधिष्ठिर महाराजजी। के देवराज इन्द्र अथवा भगवान रुद्र प्रसन्न भएर तिमीलाई अस्त्र प्रदान गर्नुभएको हो? भगवान शिव र इन्द्र प्रसन्न भएर यी अस्त्रहरू प्रदान गर्नुभएको हो अर्जुन, भन न। युधिष्ठिर महाराजजीले अर्जुनलाई अब सबै कुरा सोध्दै हुनुहुन्छ। यहाँ सबै वृत्तान्त अर्जुनले बताउनुहुन्छ। जोडिँदै जाउँ है हजुरहरू सबैलाई मैले स्वागत गरेँ। मेरो गार्गी चौलागाई युट्युब च्यानल यति पावन दिव्य दिव्य कथा सुन्नको लागि बन्दैछ। सबैले मेरो सहायताको लागि एकपटक लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो महाभारतका 18 पर्व, 18 पुराण, उपनिषद, सम्पूर्ण साहित्य, सङ्गीत, योग, जति धर्मका अङ्गका छन् यी सब यहाँबाटै हजुरहरू सबैलाई म जानेको बुझेको सबै कुरामा हजुरहरूलाई प्रचार गर्छु। लाइक चाहिँ गरिदिनु होला, सब्सक्राइब गरिदिँदै जानुहोला है सबैले। यहाँ भन्नुभयो, यथा दृष्टास्ते शक्रो भगवान वा पिनाकधृगे यथैवास्त्राण्यवाप्तानि यथैवाराधितस्सते। हे शत्रुदमन, तिमीले जुन प्रकार देवराज इन्द्रलाई दर्शन गर्यौ अथवा जसरी पिनाकधारी भगवान शिवलाई देख्यौ, जुन प्रकार तिमीले अस्त्रको शिक्षा प्राप्त गर्यौ, तिमीले जसरी देवको आराधना कार्य सम्पादित गर्यौ, सब कुरा मलाई बताउन। युधिष्ठिर महाराजजीले भन्दै हुनुहुन्छ है, सबै कुरा मलाई बताऊ अर्जुन। भगवान इन्द्रले अहिले पनि भन्नुभएको छ कि अर्जुन मेरो अत्यन्त प्रिय कार्य अर्जुनले मेरो सम्पन्न गरे। अर्जुन त्यसै कारण कसले चाहिँ मेरो यो प्रिय कार्य सम्पन्न गर्न सक्थ्यो र यी अर्जुनले मेरो प्रिय कार्य सम्पन्न गरे भनेर इन्द्रले अझै भन्दैछ, हे अर्जुन, मलाई त यो विषयमा बडा आश्चर्य लागिरहेछ। युधिष्ठिर महाराजजीले भन्नुभएको छ कसलाई? अर्जुनलाई है। अति पावन कथा, अति दिव्य कथा। हेर्नुहोस् है, जोडिँदै जाउँ। यो निवात कवच युद्ध पर्व है, महाभारतको वन पर्वको निवात कवच युद्ध पर्व, अति पावन प्रसङ्ग। एतदिच्छाम्यहं श्रोतुं विस्तरेण महाद्युते यथा तुष्टो महादेवो देवराज तथा नगः। यश्चापि वज्रपाणेस्तुः प्रियं कृतमरिन्दमः एतदाख्याहि मे सर्वमखिलेन धनञ्जय। महातेजस्वी वीर, म यो सब कुरा विस्तारपूर्वक म सुन्न चाहन्छु। शत्रुको दमन गर्नेवाला हे निष्पाप अर्जुन, शत्रुलाई त दमन गर्नेवाला हो नि त अर्जुन, निष्पाप अर्जुन, पाप छैन अर्जुनमा केही पनि। हेर्नुहोस् है, त्यसैले निष्पाप सम्बोधन कसरी गरेको छ, निष्पाप अर्जुन, शत्रुको दमन गर्नेवाला निष्पाप अर्जुन। जसरी जुन प्रकारले तिमीमाथि महादेवजी तथा देवराज इन्द्र सन्तुष्ट हुनुभयो, खुसी हुनुभयो, प्रसन्न हुनुभयो, वज्रधारी इन्द्रको जो प्रिय कार्य तिमीले सम्पन्न गर्यौ त्यो सबै मलाई पूर्ण रूपले बताउन, मलाई अति सुन्ने इच्छा छ अर्जुन भनेर युधिष्ठिर महाराजजीले धेरै खुल्दुली भएर अर्जुनसँग प्रश्न गर्नुभयो। हेर्नुहोस् है, अब अर्जुनले बोल्न थाल्नुभयो, के के भयो, कसरी के के भयो। अब यो कथा चाहिँ बहुत राम्रो छ है, जोडिँदै जाउँ। अति पवित्र प्रसङ्ग छ। हजुरहरू सबैलाई स्वागत छ। एक लाइक गरिदिनु होला यो च्यानललाई, सब्सक्राइब गर्न नभुल्नु होला है। सबैजनालाई बडा स्वागत छ है। हेर्नुहोस्, अर्जुनले भन्नुभयो, हे दाजु, शृणुहन्त महाराजा विधिना येन दृष्टवान् शतक्रतुमहं देवं भगवन्तं च शङ्करम्। विद्यामधीत्य तां राजंस्तयोक्ता मरिमर्दन भवता च समादिष्टसे तपसि प्रस्थितो वनम्। महाराज, मैले जुन विधिबाट देवराज इन्द्र भगवान शङ्करको दर्शन गरेको थिएँ सब बताउँछु। अब म जसरी मैले दर्शन गरेँ, कसरी खुसी पारेँ, कसरी मैले त्यो दिव्यास्त्र प्राप्त गरेँ, सब बताउँछु। शत्रुको मर्दन गर्नेवाला हे नरेश, हजुर सुनिबक्स्योस्। हजुरले बताएका सम्पूर्ण विद्या ग्रहण गरेर हजुरकै आदेशबाट मैले तपस्या गरेर यो वनको प्रस्थित गरेको थिएँ। हजुरकै आज्ञाले त हो, यो सबै प्राप्त गरेको मैले हजुरकै आज्ञाले हो। अर्जुनले यस्ता पवित्र वचनहरू आफ्ना दाजु युधिष्ठिर महाराजजीसँग बताउँदै हुनुहुन्छ है। सबैजना जोडिँदै यस्तो पवित्र कथा आइरहेछ, हेर्नुहोस्। भृगुतुङ्गमथो गत्वा काम्यकादस्थितस्तपः एकरात्रोषित कञ्चित् तपस्यं ब्राह्मणं पथि। काम्यक वनबाट चलेर तपस्यामा पुरा आशा रहेर म भृगुतुङ्ग पर्वतमा म पुगेँ। अब अर्जुनपट्टि के के भयो त अब सुन्दै जाउँ है। अर्जुनले सबै बताउँछन् यथावत।
अहिलेसम्म त युधिष्ठिर, भीमसेन, द्रौपदी यी सारा तीर्थ गरेको यो तीर्थयात्रा पर्वको कुरा भयो, अर्जुनको कुरा आएको थिएन। अब अर्जुनपट्टिको कुरा आइरहेछ है। जोडिँदै जाउँ सबैजना, अति पवित्र कथाहरू छन्। अबको प्रसङ्ग झन् राम्रो छ। म भृगुतुङ्ग पर्वतमा पुगेँ भन्नुभयो अर्जुनले। हेर्नुहोस् है, म भृगुतुङ्ग पर्वतमा पुगेँ। त्यसपछि एक रात त्यहाँ रहेर फेरि म तब त्यही मार्गबाट ब्राह्मण देवताहरूको मलाई दर्शन भयो। समापृच्छत कौन्तेय क्वासि गन्ता ब्रवीहि मे तस्मात् अभितथं सर्वमब्रुवं कुरु नन्दन। उनले मलाई ब्राह्मण देवता, उनले मसँग भने, हे कुरु नन्दन, कहाँ जाँदैछौ तिमी? मलाई ठिक ठिक बताऊ। ती ब्राह्मणहरूले सोधे, ठिक ठिक बताऊ। तब मैले उनबाट सब कुरा साँचो साँचो मैले बताएँ ती ब्राह्मण देवताहरूलाई। सतथ्यं मम तच्छ्रुत्वा ब्राह्मणो राजसत्तम पूजयत मां राजन प्रीतिमां सभवन्मयि। हे नृपश्रेष्ठ, ब्राह्मण देवताले मेरो यथार्थ कुरा सुनेर मेरो प्रशंसा गर्नुभयो। मेरो यथार्थ कुरो मैले जे थियो त्यही भन्दै मेरो बडा प्रशंसा गर्नुभयो। अनि मलाई धेरै मदेखि धेरै प्रसन्न हुनुभयो ती ब्राह्मण देवता। यसरी अर्जुनले बताउँदै हुनुहुन्छ। अति पावन पावन कथा छन् है। हजुरहरू जोडिँदै जानुहोला, भर्सकै नछुटिने होला, छिटै छिटै जोडिँदै जानुहोला। एक लाइक पनि गरिदिनु होला है। मेरो गार्गी चौलागा युट्युब च्यानलमा लाइभ भइरहेछ, सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला है यो च्यानललाई। सबैलाई हृदयता नमन गर्दै भन्दैछु। अब मसँग प्रसन्न भए ब्राह्मण देवता। ततो माम ब्रवीति प्रीतस्तपातिष्ठ भारत तपसि न चिरेण त्वं द्रक्ष्यसे विबुधाधिपम्। तत्पश्चात उनले प्रसन्नतापूर्वक कहे ती ब्राह्मणहरूले, भारत तिमी तपस्याको नै आश्रय लिय, तपस्या नै गर। तपमा प्रवृत्त भएपछि तिमीलाई शीघ्र नै दिवराज इन्द्रको दर्शन हुनेछ। यस्तो भन्नुभयो ब्राह्मण लोकहरूले। ब्राह्मण लोकहरूले तिमी तपस्या गर, तपस्या गरेपछि इन्द्र छिट्टै प्रसन्न हुनुहुनेछ, इन्द्रको दर्शन पाउनेछ, यस्तो भन्नुभयो। तत्पश्चात ततोहं वचनात्तस्य गिरिमारुह्य शैशिरं तपोतप्यं महाराज मासं मूलफलासन। हेर्नुहोस् है, हे महाराज, उनको यो आदेश मानेर म चाहिँ हिमालय पर्वतमा आरूढ भएर तपस्यामा संलग्न भएँ। हिमालय पर्वतमा है, पहिला अर्जुनले तपस्या गरेको ठाउँ हिमालय पर्वत। हिमालय पर्वतमा आरूढ भएर तपस्यामा संलग्न भएँ। एक महिनासम्म त मैले फलफुल मात्रै खाएँ, अरू केही खाइनँ। एक माससम्म फल मात्रै खाएँ। हेर्नुहोस् है, युधिष्ठिर महाराजजीलाई यी पवित्र कुराहरू बताउँदै हुनुहुन्छ। एक माससम्म मैले फल मात्रै खाएँ। द्वितीय सापि मे मासो जलं भक्षयतो गतः निराहार स्थिति एथ मासे पाण्डवनन्दनः। यस प्रकार मैले दोस्रो महिना केवल जल मात्रै पान गरेँ। पहिलो महिना फल मात्रै खाएँ एक महिनासम्म, दोस्रो महिना चाहिँ पानी मात्रै खाएँ। यसरी तपस्या गरेँ हिमालय पर्वतमा। हेर्नुहोस् है, त्यस्तै सुख शान्ति हुने रहेछ त। त्यस्ता राजाका छोरा, इन्द्रका छोरा, हेर्नुहोस्, कहिले फल मात्रै खाएर, कहिले जल मात्रै पिएर। त्यसपछि अनि त मैले तेस्रो महिनामा त पूर्णत निराहारै, केही पनि नखाइकन एक महिना फेरि निराहार केही पनि नखाइकन। चौथो महिनामा चाहिँ हात माथितिर गरेर यसरी चौथो महिनामा। पाँचौँ महिनामा चाहिँ के गरे, मेरो बल क्षीण भएन। त्यसपछि एउटा आश्चर्यको कुरो, त्यस्तो गर्दाखेरि पनि मेरो बल क्षीण भएन। हे दाजु सुनिबक्सोस्। पञ्चमे त्वथ सम्प्राप्ते प्रथमे दिवसे गते वराहस्थितं भूतं मत्समीपं समागमते। पाँचौँ महिना प्रारम्भ भएपछि जब एक दिन बितेको थियो, पाँचौँ महिना सुरु भएपछि जब एक दिन बित्यो, दोस्रो दिन चाहिँ एक सुगर रूपधारी जीव मेरो नजिक आयो। एउटा सुँगुरको रूप धारणा गरेको एउटा जीव मेरो नजिक आयो 5 महिना बित्नलाई, 5 महिना बितेपछि है, हेर्नुहोस् है, एक दिन बित्या थियो, 5 महिना बितेर एक महिना बित्या, एक दिन बित्या थियो, एउटा सुँगुर रूपधारी एउटा जीव आयो जुन त्यहाँ मेरो अगाडि। निग्रहण पुरोथेन पृथिवीं विलिख्यं शरणैरपि सम्मार्जन जठरेणोर्वि विवर्तं समुहुर्मुहुः। त्यो आफ्नो थुतुनोबाट, अर्जुनले भन्नुहुन्छ, त्यो आफ्नो थुतुनोबाट पृथ्वीमा चोट गर्दै पैरले खोस्रिँदै होइन, अब त्यो सुँगुरको त तिखो सुँड हुन्छ, सुँगुरले खोज्दै खोज्दै बार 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 त्यो पेट चाहिँ भूमिको यसरी स्वच्छ गरिदिरहेको थियो, मानव कि झाडु गरिदिरहेछ, सफा गरिदिरहेछ पृथ्वीलाई, त्यस्तो देखियो। त्यो सुँगुरले त्यस्तो गर्न थाल्यो भन्नु। अनुतस्या परं भूतं महति कैरात संस्थितं धान धनुर्बाणसिमत प्राप्तं त्रिगणानुगतं तदा। त्यसको पछि किराँत जस्तो आकृतिमा एक महान पुरुषको दर्शन भयो। एउटा किराँत जस्तो आकारको एउटा पुरुष दर्शन पाएँ मैले। धनुष बाण खड्ग पनि लिइराखेका थिए तिनले, अनि उसका साथमा त्रिको एक समुदाय पनि थियो ती किराँतको साथमा चाहिँ। अतोहं धनुरादाय तथा क्षय्ये महीसुधि अताड्ययं शरेणाथ तद्भुतं लोमहर्षणम्। तब मैले धनुष तथा अक्षय तरकस लिएर एक बाणद्वारा रोमाञ्चकारी त्यो सुँगुरलाई हाने, एक बाण चाहिँ हाने मैले पनि, मैले हाने। हे दाजु सुन्नुहोस् है। युगपत्तम किराँतस्तु विकृष्य बलवद्धनुः अभ्याजग्ने दृढतरं कम्पयन्निव च मे मनः। साथ नै किराँतले पनि आफ्नो सुदृढ धनुष खिचेर त्यो सुँगुरमाथि गहिरो चोटले, त्यो जसको गहिरो चोट गरिदियो त्यो माथि, जसद्वारा मेरो चाहिँ हृदय चाहिँ के भयो त कम्पित भइरहेको थियो। त्यो किराँतले पनि हान्यो भने दाजु यस्तो भयो है। अर्जुनले यस्तो कथा बताउँदै हुनुहुन्छ। सबैलाई स्वागत छ है मेरो गार्गी चौलागा युट्युब च्यानलमा। हजुर सबैजनाले एकचोटि लाइक गरिदिउँ है, सबैले लाइक गरिदिउँ, सब्सक्राइब गरिदिँदै जाउँ है। सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अति पावन कथाहरू छन्। यो चाहिँ निवात कवच युद्ध पर्व है, वन पर्वभित्रको निवात कवच युद्ध पर्व, यो अति पावन प्रसङ्ग। त्यसपछि हे दाजु सुन्दै जानुहोस्। सतोमा ब्रवीदे राजन मम पूर्व परिग्रह मृगया धर्ममुत्सृज्य किमर्थं तडितस्त्वया। राजन, फेरि त्यो किराँत त मसँग बोल्यो। त्यो किराँतले पनि बाण चलायो त्यो सुँगुरलाई, मैले पनि चलाएँ। अनि किराँत बोल्यो मसँग, यो सुँगुर त पहिला मेरो निशान बनाइसकेका थिएँ, फेरि तिमीले आखिरको नियम त छोडेर उसमा प्रहार किन गर्यौ? त्यो सुँगुरलाई मैले पो शिकार बनाएको थिएँ त, तिमीले किन छोड्यौ यसलाई बाण भन्छन् किराँतले मलाई। हेर्नुहोस् दाजु, यस्तो हुन गयो है। यहाँ भन्दै हुनुहुन्छ कसले त? अर्जुनले युधिष्ठिर महाराजीलाई है। ये सते निशितैर्बाणैर्दर्पहन्मि यत्थिरो भव सधनुष्माने महाकायस ततो मम्य मामभ्यभासत। यति भएन कि विशाल काय त्यो धनुर्धर किराँतले त्यो समय मलाई यसो भन्यो कि अच्छा राम्रो पख जाओ, मैले आफ्नो पहिला बाण तिम्रो घमण्ड चुर गरिदिएको थिएँ, मैले पहिल्यै बाणले तिम्रो घमण्ड चुर गरिदिएको थिएँ, यो बाण त मैले पो हाने हो त पो भन्छन् किराँतले त। ततो गिरिमिवात्यर्थ मा विरुणमा महाशरैः तं चाहं सरवर्षेण महता समवाकिरम्। यति भनेर उसले त भिल्ने सबै जसरी पर्वत वर्षा हुन्छ, पर्वतमा वर्षा हुन्छ, त्यसै प्रकार बाणको बिछोड गरेर सब ओरले सबै बाणै बाणले ढाकिदियो त्यो किराँतले। हेर्नुहोस् है, यस्तो पो गर्थ्यो किराँतले। अनि मैले पनि भारी बाणको वर्षा गरेँ मैले पनि, र सब ओर जताततै मैले पनि बाणको वर्षा गरेर ढाकिदिएँ।
हे दाजु सुन्नुहोस्, यस्तो अवस्था भयो मेरो तपस्या गर्दाखेरि। तथा शरैर्दीप्तमुखैर्यन्त्रितैरनुमन्त्रितै प्रत्यविद्यमहं तं तु वज्रैरिव शिलोच्चयम्। त्यसपछि जसरी वज्रबाट पर्वतमा आघात गरिन्छ उसै प्रकार प्रज्वलित मुखवाला आमन्त्रित खुब खुब खिचेर बाणद्वारा मैले बार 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 के गरिदिएँ, घायल गरिदिएँ उसको। मैले पनि बार बार के गरिदिएँ, घायल गरिदिएँ भन्दै हुनुहुन्छ है अर्जुनले युधिष्ठिर महाराजजीलाई है। हजुरहरू सबैजना जोडिँदै जानुहोला। मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भइरहेछ है, पछि भिडियो पनि राख्ने छु। निवात कवच युद्ध बडा दिव्य कथा छ, अति दिव्य कथा छ। यो कथा नछोड्नुहोला। महाभारतका यी पवित्र कथा भनेको अपूर्व कथा, न भूतो न भविष्यति, यति दिव्य कथाहरू छन्। जोडिँदै जानुहोला है। सबैलाई धेरै स्वागत छ। हेर्नुहोस्, मैले त बाणै बाणले मैले पनि सबैतिर ढाकिदिएँ। तस्य तत्सतदा रूपमभवच्च सहस्रधा तानि चास्य शरीराणि शरैरहमताडयम्। त्यो समय सैकडौँ अझ हजारौँ रूपमा प्रकट भएका मैले सबै शरीरमा बाणको गहिरो चोट पुर्याइदिएँ। हजारौँ शरीर धारणा गरेका ती सबैलाई गहिरो चोट पुग्ने गरी मैले प्रहार गरेँ बाणको। पुनस्तानि शरीराणि एकीभूतानि भारत। हेर्नुहोस् है, अदृश्यन्तं महाराज तान्यहं व्यधमं पुनः। यो भन्नुहुन्छ हे भारत है, फेरि उसले सारै शरीर एक रूप देखाइदियो। अब त सबै शरीर एउटै रूप देखाइदियो फेरि किराँतले, त्यस्तो देखाइदियो। अनि एकै रूपमा पनि मैले फेरि अच्छी तरह बेस गर्न फेरि सारा बाण मैले घायल हुने गरी हानिदिएँ, वर्षाइदिएँ, बाणको वर्षा गरिदिएँ भन्दै हुनुहुन्छ अर्जुनजीले है युधिष्ठिर महाराजजीलाई। अणुर्बृहच्छिरा भूत्वा बृहच्चाणुशिरा पुनः एकीभूतस्तदा राजन् सोऽभ्यवर्तत मां युधि। अवधि यदाभिभवितुं बाणैर्न च शक्नोमि तं रणे ततो महास्त्रमातिष्ठं वायव्यं भरतर्षभ। कति राम्रो श्लोक हेर्नुहोस् त। महाभारतका यस्ता पवित्र श्लोकहरू वाचन भइरहेछन्। हजुरहरू सबैजना छिट्टै है मेरो लाइभमा जोडिनु होला। म एक घन्टाभन्दा धेरै लामो समयमा बस्दिनँ। हजुरहरू सबैजना जोडिँदै जानुहोला, एक लाइक पनि गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला, यो च्यानललाई माया गरिदिनु होला है सबैले। महाभारतको 18 पर्व कथा सुन्न पाउनुहुन्छ। यो बडा सुलभ अवसर है। महाभारतभित्र के के कथा रहेछन् सबै ज्ञान हुन्छ। यो निवात कवच युद्ध पर्व वन पर्वको। अर्जुनले के भन्नुभयो भने कहिले उसको शरीर धेरै सानो हुन्थ्यो, कहिले चाहिँ मस्तक बडा ठुलो देखिने, त्यस्तो देखिने, कहिले विशाल शरीर धारणा गर्ने, कहिले छोटो सानो बन्ने, अन्त्यमा त एकै रूपमा प्रकट भएर युद्धमा मेरो सामना पो गर्न थाल्यो। त्यसले त यस्तो गर्यो, हे भरतर्षभ, जब मैले बाणको वर्षा गरेर सबै युद्धलाई परास्त गर्न सकेँ, तब महान वायव्य अस्त्रको प्रयोग गरेँ। मैले त अन्त वायव्य अस्त्र नै प्रयोग गरेँ। न चैनमशकं हन्तुं तदद्भुतमिवाभवते तस्मिन् प्रतिहते चास्त्रे विस्मयो मे महानभूते। किन्तु उसबाट पनि उसको वध गर्न नसकियोस्। यो एक अद्भुत घटना थियो। वायव्य अस्त्रको पनि निष्फल पो भयो त। वायव्य अस्त्र प्रहार गरेँ तर त्यो अस्त्र पनि निष्फल भयो मेरो। त्यसपछि त्यो मलाई त बडा आश्चर्य लाग्यो दाजु। त्यसपछि भूय एव महाराज सविशेषमहं तत अस्त्रपूगेन महता रणे भूतमवाकिरम्। हे महाराज, तब मैले पुनः विशेष प्रयत्न गरेर रणभूमिमा किराँत रूपधारी त्यो अद्भुत पुरुषमा महान अस्त्र समूहको वर्षा गरेँ। मैले पनि बाणको वर्षा गरेँ। अनि त्यो समूहमै सबैमा बाणको वर्षा गरिदिएँ। थोडा कर्णमथो जालं सरवर्षमथोल्बणं शलभास्त्रमश्ववर्षं समास्थायहमव्ययाम्। थूलकर्ण हेर्नुहोस् है, थूलकर्ण भन्ने छ, अर्को वरुणास्त्र, अर्को भयङ्कर शरवर्षास्त्र, अर्को शलभास्त्र, अर्को अश्वमर्ष। यिन अस्त्रको सहारा लिएर मैले किराँतमाथि प्रहार गरेँ। कस्ता कस्ता अस्त्र हेर्नुहोस् है, यो अस्त्रका नाम अचम्म अचम्मका छन् अर्जुनका अस्त्र। जोडिँदै जानुहोला। यो निवात कवच युद्ध पर्व अति पावन कथा, अति दिव्य कथाहरू छन्। म धेरै बेर लाइभमा बस्दिनँ, मात्र 1 घन्टा मात्रै बस्छु। जोडिँदै जानुहोला है। सबैजनाले एक लाइक पनि गरिदिनु न है। सबैले पछि यहाँ जति जोडिनु भएको छ एक लाइक गरिदिनु होला, यो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। यो अद्भुत कथा, यो कथा भनेको ज्ञान गङ्गा, अद्भुत गङ्गा है, सुन्दै जानुहोला। यस्तो पवित्र कथा, यो दुर्लभ कथा छ है महाभारतका, नटुटाउनु होला। जग्रास प्रसभं तानि सर्वाण्यस्त्राणि मे नृप तेषु सर्वेषु जग्धेषु ब्रह्मास्त्रं महदादिशम्। हे राजन, हे दाजु, त्यसपछि उसले मेरो सबै अस्त्रको बलपूर्वक काटिदियो। त्यो किराँतले बलपूर्वक सबै अस्त्र, मैले जति यी अस्त्र फ्याँकेँ सबै काटिदियो। सबको भक्षण गरेपछि अब मैले के गर्नु पर्यो भन्दा ब्रह्मास्त्रै प्रयोग गर्नु पर्यो होइन त। त्यस्तो अवस्था खडा भयो। तत प्रज्वलितैर्बाणैः सर्वतः सोपचीयते उपचीयमानश्च मया महास्त्रेण व्यवर्धत। तब प्रज्वलित बाणद्वारा सब अस्त्र बढ्न लाग्यो। महान अस्त्र बढ्नको प्रेरणा पाएर ब्रह्मास्त्र अधिक वेगले चलिरहेको थियो ब्रह्मास्त्र। ततः सन्तापिता लोको मत्प्रसूतेन तेजसा क्षणेन हि दिशाखं च सर्वतो हि विधिपितम्। त्यसपछि मैले प्रकट गराएको त्यो ब्रह्मास्त्र, प्रहार गरेको ब्रह्मास्त्र त तेजबाट सब लोक सन्तप्त भएर उठे, सबै उठे। एकै क्षणमा त सम्पूर्ण दिशाहरू विदिशाहरू आकाश सब आगोले वार वार संसार बल्न थाल्यो। त्यस्तो अवस्था भयो। हेर्नुहोस् त कस्तोसम्म अवस्था पार गरेर आउनु भएको छ। यति मात्रै हो र अझ सीमै छैन, यहाँ बताउँदै हुनुहुन्छ अर्जुनले। हेर्नुहोस् है, तदप्यस्त्र महातेजा क्षणेनैव व्यसातयते ब्रह्मास्त्रे तु हते राजन भयं मां महदाविशते। परन्तु त्यो महान तेजस्वी वीरले क्षणभरमा नै मेरो त्यो ब्रह्मास्त्रलाई पनि पो शान्त गराइदियो। त्यो ब्रह्मास्त्र पनि शान्त पो भयो, केही गर्न सकेन ब्रह्मास्त्रले पनि। त्यस ब्रह्मास्त्र नष्ट भएपछि मेरो मनमा चाहिँ बडा भय लाग्यो, म डराएँ, म तर्सिएँ दाजु। ततोहं धनुरादाय तथाक्षये महीसुधि सहसाभ्यहनं भूतं ताप्य तान्यप्यस्त्राण्य भक्षयते। तब मैले धनुष र दुई अक्षय तर्कस लिएँ र सहसा त्यो दिव्य पुरुषप्रति मैले के गरेँ, आघात गरेँ र तर उसले सबको आहार बनाइदियो, त्यो पनि खायो, तर्कस पनि खायो, धनुष पनि खायो, ब्रह्मास्त्र पनि खायो, अगाडिका जति अस्त्र थिए सबै खायो, ग्रास बनायो। हते शस्त्रेषु सर्वेषु भक्षितेष्वायुधेषु च मम तस्य च भूतस्य वायुयुद्धमवर्ततः। जब मेरो सारा अस्त्र नष्ट भएपछि उसले आहार बनायो जब, तब मेरो त्यो उस अलौकिक प्राणीको साथ मल्ल युद्ध अब सुरु भयो। अब त्योसँग मेरो मल्ल युद्ध सुरु भयो दाजु। अनि हेर्नुहोस् है, सबै कथा बताउँदै हुनुहुन्छ अर्जुनले, के के गर्नुभयो 5 वर्षभित्रमा सबै बताउँदै हुनुहुन्छ। व्यायामुष्टिभिः कृत्वा तलैरपि समागतैः अपारयंश्च तद्भूतं निश्चेष्टमगमं महिम्। ततः प्ररिश तद्भूतं तत्रैवान्तर्धीयत सहस्त्रिभिर्महाराज पश्यतो मेत भूतोपमम्। पहिला मुक्का हैन, अब मल्लयुद्ध पहिला त मुक्का मुक्की पर्यो, त्यसपछि थप्पड पर्यो, त्यसपछि टक्करको पर्यो, केही लागेन मेरो, संसार युद्ध सबै युद्ध मैले गरिसकेँ, मेरो पत्तो लागेन, त्यो किराँत त्यति शक्तिशाली। हे दाजु, मलाई अनौठो, बडा अनौठो लाग्यो। अनि म त के भएँ भन्दा अब त बडा भयमा परेर निश्चेष्ट भएर पृथ्वीमा म गिरेँ, मैले त्यसरी हार खाएँ। गिरिसकेपछि महाराज तब अलौकिक प्राणी हाँस्यो म माथि, हाँसेर मैले देख्दा देख्दै त्रिसहित त्यो के भइदियो, अन्तर्ध्यान भयो। मैले हेर्दा हेर्दै त्यो त अन्तर्ध्यान पो भयो, त्यस्तो शक्तिशाली। एवं कृत्वा स भगवान् ततो न्यदै रूपमा स्थितः दिव्यमेव महाराज वसानोद्भुतमम्बरम्। राजन, वास्तवमा ती त के रहेछन् भन्दा भगवान शङ्कर पो रहेछन्, ती त भगवान शङ्कर पो रहेछन् त। मैले चिन्न सकिनँ, तर त्यत्रो युद्ध भयो, त्यत्रो समय युद्ध भयो, ती त वास्तवमा साक्षातै भगवान शङ्कर पो रहेछन्, भगवानसँग पो युद्ध भएछ, बडा अनर्थ हुन गएछ। त्यसपछि पूर्वोक्त बर्ताव गरेर दोस्रो रूप धारण गरेर देवताका स्वामी भगवान महेश्वर किराँत रूप छोडेर दिव्य स्वरूपको आश्रय लिएर अलौकिक अद्भुत वस्त्र धारण गरेर खडा हुनुभयो भगवान शङ्कर। हेर्नुहोस् त, भगवान शङ्करसँग पो युद्ध भएछ त, बडा अनौठो हो। हेर्नुहोस्, यस्तो पवित्र कथा कसले बताउनु भयो? अर्जुनले युधिष्ठिर महाराजीलाई। है हजुरहरू सबैलाई म पुनः स्वागत गरेँ। नयाँ नयाँ जोडिँदै हुनुहुन्छ होला, एक लाइक गरिदिनु होला है, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिँदै जानुहोला, सेयर गरिदिनु होला, सबै माझ पुग्दा पुगिन्छ। हजुरहरूलाई सल्लाह सुझाव संशय लागेका जति कुराहरू छन् बुझ्नको लागि चाहिँ मेरो फेसबुक पेज छ, गार्गी चौलागाई फेसबुक पेज छ, त्यो पेजमा जोडिनु होला है, लाइक गरिदिनु होला, त्यो पेजमा फलो गरिदिनु होला। त्यहाँ फलो गरेपछि हजुरहरूले आफूलाई शङ्का लागेका महाभारतभित्रका जुनसुकै अध्यात्मका कुराहरू हजुरहरूले सोध्न सक्नुहुन्छ, म त्यहाँबाट बताउनेछु। हजुरहरू सबैजना अहिले जोडिँदै जानुहोला, यो पवित्र कथा नछुटाउनुहोला। अर्जुनले के के गर्नुभयो त युधिष्ठिर महाराजसँग भन्दै हुनुहुन्छ, अति पवित्र कथा नसै। अनि म के गरेँ त, किराँत छोडेर आश्रय लिएर अलौकिक धारणा गरेर खडा भए। यस प्रकार उमा सहित साक्षात् भगवान वृषभध्वज भगवान शिवको मलाई दर्शन मिल्यो दाजु। त्यसपछि उनले आफ्नो अङ्गमा त सर्प, हातमा पिनाक धनुष धारण गरेका छन्। अनेक रूपधारी भगवान शूलपाणी रणभूमिमा मेरो निकट आएर पूर्ववत सामने खडा भएर बोले, हे परन्तप, म तिमीपट्टि धेरै सन्तुष्ट छु, तिमीदेखि म धेरै सन्तोष छु हे परन्तप अर्जुन। तदन्तर त्यसपछि मेरो धनुष अक्षय बाणबाट भरिएको थियो, तर्कस लिएर भगवान शिवले फेरि मलाई नै दिए। त्यो सबै धनुष बाण मैले जति प्रहार गरेका थिएँ सबै मलाई फिर्ता गरिदिए शिवले। हेर्नुहोस् कत्रो अलौकिक शक्ति अर्जुनमा, हेर्नुहोस् त कति अलौकिक शक्ति। जङ्गलमा त्यसरी तिरस्कृत भएर राज्यबाट निकालिएर जङ्गलमा गएर भगवानको कठोर कसरी तपस्या गर्नुभयो। स्वयं भगवानैसँग युद्ध गर्दाखेरि पनि भगवान खुसी हुनुभयो, आफ्नो धर्म छोडेनन् अर्जुनले। हेर्नुहोस् युद्ध धर्म, क्षत्रिय धर्म छोडेनन्, सबै दिनुभयो त्यो धनु। त्यसपछि हे परन्तप, मैले अस्त्र ग्रहण गरेँ। कुन्ती कुमार, म तिमीसँग सन्तुष्ट छु, बोल तिम्रो कुन चाहिँ म कार्य सिद्ध गरौँ भन्नुभयो भगवान शङ्करले। हे दाजु, बोल अर्जुन, तिम्रो म कुन चाहिँ कार्य सिद्ध गरौँ भन्नुभयो। भनिसकेपछि हे वीर, तपाईँको मनमा जुन कामना छ बताउनुहोस्, म त्यो पूर्ण गरिदिन्छु भन्नुभयो। अमरत्व छोडेर तिम्रो मनमा जो छ त्यो कामना चाहिँ बताऊ, अमरत्व चाहिँ मिल्दैन दिन, त्योदेखि बाहेक अरू तिम्रो मनमा जे इच्छा छ, जे चाहना छ त्यो भन, म दिन तयारी छु भन्नुभयो। कसले? भगवान शङ्करले भनेर अर्जुनले भन्दै हुनुहुन्छ है युधिष्ठिर महाराजीलाई। अति पावन कथा यो निवात कवच युद्ध पर्व है। त्यसपछि मेरो मन त अस्त्र शस्त्रमा लागेको थियो। उस समय मैले हात जोडेर मनै मन भगवान शङ्करसँग प्रणाम गरेर भने कि हे भगवान, यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने जुन देवताको पास पनि जुन छैन त्यो दिव्यास्त्र म जान्न चाहन्छु। देवतासँग पनि नभएको दिव्य अस्त्र चाहिँ म जान्न चाहन्छु। यो सुनेर भगवान शङ्करले भन्नुभयो, हे पाण्डुनन्दन, म तिमीलाई सम्पूर्ण दिव्यास्त्रको प्राप्तिको वर दिन्छु, सबै दिव्यास्त्र तिमीलाई प्राप्ति होस्। ल, क्षत्रियको लागि त्यहाँभन्दा अरू के चाहियो र? लडाइँ गर्नको लागि सम्पूर्ण अस्त्र म तिमीलाई दिन्छु। हे पाण्डुकुमार, मेरो रौद्रास्त्र स्वयं तिमीलाई प्राप्त हुन्छ, अब मेरो रौद्र अस्त्र तिमीलाई नै प्राप्त हुन्छ भनेर भगवान पशुपतिले बडा प्रसन्नको साथमा मलाई पाशुपतास्त्र प्रदान गर्नुभयो। यसरी मलाई भगवान शङ्करले पाशुपत नामको अस्त्र दिनुभयो। कसरी प्राप्त गर्नुभएको रहेछ हेर्नुहोस्। यो कथा अगाडि, यो कथा विस्तृत रूपमा थियो है, मैले अगाडि नै बताएँ। त्यसपछि उवाच च महादेवो दत्त्वामेस्त्रं सनातनं न प्रयोज्यं भवेदेतन् मानुषेषु कथञ्चन। हजुरहरू सबैजना जोडिँदै जानुहोला है मेरो गार्गी चौलागा युट्युब च्यानलमा। हजुरहरू सबैलाई बडा स्वागत छ, सबैलाई स्वागत छ। मैले नमन गरेँ। हजुरहरू सबै जति नयाँ हुनुहुन्छ, हजुरहरूलाई थाहा छैन होला, यो च्यानललाई एकपटक हजुर सबैले लाइक गरिदिनु होला है। लाइभ भइरहेछ, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। म कतिखेर लाइभ आउँछु म थाहा हुन्न, त्यसै कारण हजुरहरू सबैले यो महाभारतको कथा नछुट्नुहोस् भन्नका लागि मैले बार बार यो भनिरहेको छु, सब्सक्राइब गरिदिँदै जानुहोला। सब्सक्राइब गर्नुभयो भने मलाई सर्च गर्नु पर्दैन, सिधै हजुरहरूले देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, पवित्र कथाको लाभ लिन सक्नुहुन्छ है। सबैले स्वागत गर्दै एक लाइक गर्नुहोला र सब्सक्राइब र सेयर गरिदिनु होला है। पशुपत अस्त्र दिनुभयो भोलेनाथ भगवान शङ्करले। उवाच च महादेवो दत्तामेस्त्रं सनातनम। फेरि भगवान शङ्करले त के गर्नुभयो भने, तिमी मनुष्यमा कुनै प्रकारको अस्त्र शस्त्र कसैले पनि तिमीलाई सक्नेवाला छैनन्। आफ्नोबाट अल्प शक्तिवाला विपक्षीमा यो प्रहार गर्यो भने सम्पूर्ण विश्वलाई दग्ध गरिदिन्छ। अल्प शक्तिमा चाहिँ प्रयोग गर्यो भने, हे धनञ्जय, जब शत्रुको द्वारा आफ्नो बहुत पीडा प्राप्त हुन लाग्छ, जब शत्रुले आफूलाई धेरै पीडा दिन्छन्, दुःख दिन्छन्, कष्ट दिन्छन् भने त्यो दशामा आत्मरक्षाको लागि यसको प्रयोग गर्नु। कसको? पाशुपत नामको अस्त्र, आफ्नो आत्मरक्षाको लागि मात्रै, नत्र यसले सारा पीडा दिन्छ, संसार जलाउँछ। शत्रुको अस्त्रको विनाश गर्नको लागि सर्वथा यसको प्रयोग छ। यस प्रकार भगवान वृषध्वज प्रसन्न भएर सम्पूर्ण अस्त्रको निवारण गर्नेवाला, कहीँ पनि कुण्ठित नहुनेवाला दिव्य पाशुपत अस्त्र मूर्तिमान भएर मेरो पास आएर खडा भयो। पाशुपत अस्त्र। हेर्नुहोस्, यसरी दिव्य यो पुण्यमय कथा कसरी बताउनु भएको छ हेर्नुहोस् त अर्जुनले। कति पवित्र कथा छ, कति पवित्र कथा छ है। हजुरहरू सबैजना जोडिँदै जाउँ त, एकपटक सबैले लाइक गरिदिउँ है, सब्सक्राइब पनि गरिदिँदै जाउँ। त्यसपछि शत्रुको संहारक र विपक्षीको सेनाको विध्वंसक, शत्रुको संहारक विपक्षी सेनाको विध्वंसक, त्यसको प्राप्ति बहुत कठिन छ। देवता, दानव, राक्षस कसैको लागि पनि त्यो वेग सहन गर्न अत्यन्त कठिन छ। हेर्नुहोस् है, फेरि भगवान शिवको आज्ञा भएपछि म त्यहीँ बसेर देख्दा देख्दै अन्तर्ध्यान हुनुभयो। भगवान शङ्कर के गर्नुभयो? पाशुपत नामको अस्त्र दिएर भगवान शङ्कर के हुनुभयो? अन्तर्ध्यान हुनुभयो भनेर यो महाभारतको वन पर्वको निवात कवच युद्ध पर्व, यति पवित्र कथा भगवान शङ्करले बताउनुभयो, यहाँ अर्जुनले बताउनु भएको छ। अब फेरि पनि यो निवात कवच पर्व म भोलि पनि हजुरहरू समक्ष म बताउँछु। अहिले अलि समय मिलेन है, म फेरि भोलि पनि लिएर म उपस्थित हुन्छु। भोलि यो सकिकन अरू पर्वहरू पनि कथा आउँछ नि, 40 मिनट मैले बताएँ। आजगर पर्व म हजुरहरूलाई भोलि बिहान, यो भोलि नै सुरु हुन्छ होला, भोलि सकिन्छ है। के के पर्व सकियो आज थाहा छ? तीर्थयात्रा पर्व समाप्ति भइकन त्यसपछि यहाँ अनेक कति कति पर्वहरू है, यक्ष युद्ध पर्व सुरु भयो, जटासुर वध पर्व सकियो। यी महाभारतका कथाहरू, यस्ता दिव्य कथाहरू हजुरहरूले सुन्न नभुल्नुहोला। अति पावन पावन प्रसङ्गहरू अब म हजुरहरू समक्ष भोलि वर्णन गरेर सुनाउँछु है। आजलाई कथा यति नै गरेँ। 40 मिनट मैले हजुरहरू समक्ष व्याख्या गरेँ। मेरो भिडियो पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, लाइक गर्दै पनि जानुहोला, सब्सक्राइब गरिदिँदै पनि जानुहोला है। सबैको जय होस्। हरे कृष्ण।